कान्छो भाइले पनि त्यो देखेको रहेनछ, अनि बुहारीले पनि देखिनँ, खालि माइलो भाइले र ड्राइभरले मैले देखेँ कि यस्तो डरलाग्दो के त्यो रातो तासको कपडा लगाएर अल्की लामो बाल 15-20 जनै मान्छे मरेका हुन् के त्यहाँ। अनि त्यो सुतेको मान्छेलाई हेर्दै रोकिँदै हेर्दै रोकिँदै हेर्दै भूत पिचासहरू मेरै घरमा पनि डराउन दिन्थ्यो, त्यही घरमा पनि डराउन दिन्थ्यो।
हो र? सुनौ न त्यो घरको कुरा सुनौ न घरको।
अनि एउटा पूर्वतिरबाट पश्चिमतिर यत्रै बच्चा टुकुन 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 टुकुन।
यस्तो पहिला काठको पुलहरू हुन्थ्यो, त्यो पुलमा टेकेर जाँदाखेरि अनि बाटामाथि त्यो अहिले त त्यहाँ त बजारै छ, पुलहरू बनेको छ त्यहीँ दलदलदेखि अलिक माथि त, त्यहाँ माथि झ्याइँ झ्याइँ। अनि यस्तो भर्खरै डोजर लगाएको भित्ता थियो, अनि झ्याप्प समातेर प्रयत्नहरूको दाइले उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले च्याप्प मेरो पछाडि यसरी समातेर भित्तालाई टाँस्नुभयो, एउटा बहिनीलाई यसरी टाँसेर आफू अगाडि बढ्नुभयो कि मरेन मै मर्छु भनेर होला नि। हाम्रो अगाडि यत्रो यत्रो।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै यहाँहरूका लागि त्यस्तै रोचक, रहस्यमय, अनौठा अनि डरलाग्दा घटनाहरूको खोजी गर्ने क्रममा हाम्रो रोचक मल्टिमिडिया टिम अहिले आइपुगेको छौँ यो नवलपुरको केउरेनी मिलनचोक भन्ने स्थानमा। सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा दर्शकहरूसँग पनि यस्ता अनुभवहरू छन् भने उहाँहरूले हामीलाई आफ्ना अनुभवहरू सेयर गर्न सक्नुहुनेछ। पक्कै पनि हामी यहाँहरूको घरसम्म आएर यहाँहरूका ती अनुभवहरूलाई कभर गरेर हाम्रा सम्पूर्ण दर्शकहरूमाझ साझा गर्नेछौँ। र यसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो वाट्सएप पनि छ, यहाँहरूले हामीलाई वाट्सएपमा म्यासेज वा कल पनि गर्न सक्नुहुनेछ। हामी आजका हाम्रा अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई। अनमोल शर्मा भाइले हाम्रो भिडियो हेर्नुहुँदो रहेछ र उहाँले हामीलाई हाम्रो भिडियोबाटै नम्बर लिएर हामीलाई यहाँसम्म बोलाउनु भएको छ। त्यसका लागि हामी अनमोल भाइलाई यति बेला यो कार्यक्रम रेकर्ड गर्दै गर्दा धेरै धेरै सम्झिन चाहन्छौँ। साथै भाइप्रति हामी आभारी छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। भाइकै घरमा र अहिले भाइकै मम्मीसँग अहिले हामी यो घटना लिँदैछौँ, उहाँको अनुभवहरू। तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
हजुर, मेरो नाम तुलसी देवी शर्मा, पौडेल पनि भनिन्छ होइन।
तपाईँको परिचय राखिदिनु होला। हजुर हजुर
मेरो जन्मस्थल त बर्घाट जहदा 3 धनेवा हो।
हजुर।
अहिले यहाँ हामी केउरेनी मिलनचोक 1मा
यहाँ बस्न थाल्नुभएको कति वर्ष भयो?
भयो, 8-9 वर्ष भयो।
8-9 वर्ष भयो।
हजुर,
अनि तपाईँको त्यो जीवनमा सम्बन्धित जुन भूता घटनाहरू छ त्यो यही ठाउँको छ कि उता हुँदाको छ?
हामी बर्घाट हुँदाको।
बर्दघाट हुँदाको बढी छ होइन?
हजुर हजुर,
बर्दघाटतिरका ती कथाहरू, ती सत्य घटनाहरू जुन तपाईँकै मुखबाट, तपाईँकै शब्दमा र तपाईँकै आवाजमा हामी आज हाम्रा सम्पूर्ण दर्शकहरूलाई सुनाउन गइरहेका छौँ, त्यो चाहिँ कहिले घटेको होइन, के गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँ, यो लगभग कति वर्ष अगाडिको ती सबै घटनाहरू सिलसिलाबद्ध रूपमा विस्तृत रूपमा तपाईँकै मुखबाट हामी सुनौँ है त। सुरु गरौँ।
यस्तै 65-66 तिरको कुरा हो।
हजुर
बुहारीलाई मैले डेलिभरी गराउन बुटोल लाँदाखेरि देखेको मैले
हजुर।
2 बजे राति
कति बजे हिँड्नुभयो बर्दघाटबाट?
बर्घाटबाट 1 बजे राति हिँडेको।
हजुर
अनि वहाँ पुग्दाखेरि त अब त्यही कति भएको थियो, 2 बजे थियो होला।
हजुर।
त्यसपछि त्यो बुटोलको जङ्गलमा देखेको हामीले। मेरो
यताबाट बर्दघाटबाट जाँदै हुनुहुन्थ्यो, केमा जाँदै हुनुहुन्थ्यो? एम्बुलेन्समा अथवा एम्बुलेन्समा जाँदै हुनुहुन्थ्यो?
एम्बुलेन्समा हो।
हजुर होइन। अनि त्यो विस्तृत रूपमा भन्नु होला, तपाईँहरू बर्दघाटबाट हिँड्नुभयो, 1 बजे हिँड्नुभयो होइन, अनि लगभग 2 बजे कहाँ पुग्नुभयो, कहाँ पुग्दाको घटना सबै भन्नु होला है।
हजुर, त्यति बेला मेरो माइलो भाइ अगाडिपट्टि बसेको थियो, अनि ड्राइभर हुनुहुन्थ्यो अगाडिपट्टि होइन।
ए, ड्राइभर कहाँको हुनुहुन्थ्यो नि?
ड्राइभर उतै धनेवातिरको।
ए, धन्यवादतिरको हुनुहुन्छ।
हजुर, माइलो भाइ र ड्राइभर अगाडि भए।
अनि तपाईँको माइला भाइ हुनुहुन्थ्यो?
त्यसपछि म अनि कान्छो भाइ र मेरो अब त्यो बुहारी पछाडिपट्टि थिएँ।
हजुर।
अब माइलो, हजुर, कान्छो भाइले पनि त्यो देखेको रहेनछ, अनि बुहारीले पनि देखिनँ, खालि माइलो भाइले र ड्राइभरले, मैले देख्यौँ के।
तपाईँको भाइ बुहारी? ए ए, तिनजनाले मात्रै देख्नुभयो।
तिनजना। सुरुमा यस्तो डरलाग्दो के त्यो रातो तासको कपडा लगाएर अल्की लामो बाल ट्याक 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 पश्चिम साइडतिर हिँडेकी छन् के तिनी। अब 2 बजे राति कतै गाडी साडी केही पनि अरू चलेको छैन। अनि गाडीभित्रबाट देखेछौँ हामी बोले छैनौँ।
तपाईँहरू जाँदै गर्दा गाडीभित्रबाट देख्नुभएको छ?
अनि फेरि पूर्वतिर उता पश्चिमतिरबाट अनि सेतो कपडा लगाएर अर्को मान्छे फेरि पूर्वतिर आएको छ। त्यसपछि अनि हामी केही बोलेनौँ, डरायौँ कि अब गाडी केही
त्यो रातो कपडा लगाएको चाहिँ उता जाँदैछ, जाँदैछ, फेरि पश्चिमबाट पूर्वतर्फ फेरि अर्को सेतो कपडा लगाएको आउँदैछ।
पश्चिमतिर जाँदैछ, पूर्वबाट पश्चिम, अर्को सेतो कपडा लगाएर त्यस्तै।
ए हजुर।
अनि हामी केही पनि बोलेनौँ। एक्कासी त्यो धागो कारखाना कट्यौँ। धागो कारखाना कटेपछि अनि यो के देखियौँ यस्तो भनेर अनि भाइले पनि ड्राइभरले पनि कुरा गरेपछि अनि मैले पनि कुरा गरेँ। अनि त्यसपछि त्यो गाडीवाला पनि 4 बजे राति बल्ल फर्केको अरे कि बिहान बिहान पख।
ए हजुर। त्यो महिला थियो नि, रातो साडी लगाएको थियो।
साडी होइन, यो तासको एउटा हुन्छ नि मेक्सी जस्तो।
ए मेक्सी जस्तो रातो।
हजुर,
अनि उसको कपालहरू सबै देखिएको थियो, हात खुट्टा ख्याल गर्नुभएको थियो?
सब थियो।
कस्तो थियो कपाल?
कपाल लामो कालो थियो।
ए पश्चिमतर्फ भनेपछि तपाईँहरूको अगाडि, तपाईँले त पछाडि पिठ्यौँतिरबाटै देख्नुभयो।
अब उतै गएको थियौँ के अरे, अब यही साइडमा जाँदाखेरि देब्रे साइडमा ट्याक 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 हिँडेको छ क्या एकदम।
हजुर। खुट्टाहरू सामान्य छ, पछाडि फर्केको त्यस्तो केही त छैन।
सामान्य छ, केही पनि छैन। डरले बोल्दै बोलेनौँ हामी।
अनि जुन उताबाट आएको छ सेतो कपडा लगाएको अग्लो मान्छे, ऊ फेरि दुईजनाको भेट त भएको छैन, एक अर्कातर्फ आएको छ,
छैन, भएको छैन, छुट्टै छुट्टै। यो एउटा आइमाई मान्छे यो बाटो हिँडेछ भने लोग्ने मान्छे उता अर्को बाटो त्यसरी देखियो।
आउँदैछ यता। ए अर्को अर्को साइड कि त्यही साइड?
त्यही होइन, उता यता आइमाई उता लोग्ने मान्छे त्यस्तरी देखेको।
त्यही साइडमा। ए ए ए हजुर। अनि तपाईँहरू तिनजनाले देख्नुभयो, कसैले केही भनेन त्यहाँ?
हजुर।
अनि उता गएपछि मात्र धागो कारखाना बल्ल कुरा
उता त्यो धागो कारखाना कटेपछि अनि बल्ल भाइले अनि ड्राइभरले कुरा गरे के के हो यस्तो भनेर डराउन दियो भन्ने कुरा गरे तिनीहरूले।
जुन देख्नुभयो त्यो त जङ्गलको एरियामा देख्नुभयो होइन?
जङ्गलको एरियामा देख्यो।
त्यहाँ वरिपरि घर छैन।
छैन, त्यहाँ त धेरै पहिला पहिला एक्सिडेन्ट नै भएको थियो नि त, ठुल्ठुलो
हजुर। अनि त्यसपछि तपाईँहरू वहाँ गएपछि, हस्पिटल गएपछि ड्राइभर डराएर 4 बजे मात्रै फर्कियो नि?
एकदम एक्सिडेन्ट भइराख्ने। हाम्रै गाउँको ड्राइभर भाइ थियो एउटा थोमे भन्ने, अनि उसैले गराएको एक्सिडेन्ट हो क्या त्यहाँ, त्यस्तो एक्सिडेन्ट गराएको।
ए उसले पनि एक्सिडेन्ट गराएको थियो त्यहाँ,
15-20 जनै मान्छे मरेका हुन् क्या त्यहाँ एक्सिडेन्ट भएर।
एक्सिडेन्ट भएर। अनि तपाईँले त्यो ठाउँमा अरूलाई पनि तर्साउनु दिएको केही घटनाहरू सुन्नुपर्छ?
त्यसरी अब त्यो त थाहा भएन मलाई होइन, मैले देखेको कुरा भनेको हो।
हजुर। अब त्यसपछि तपाईँको जीवनमा घटेको त्यस्तै अर्को घटना सुनौँ।
अर्को घटना पनि अब यही बरघाटको हो।
हजुर।
अब राति पिसाब फेर्न उठेको शान्तिनगर, बर्दघाट शान्तिनगर। त्यसपछि यो भूकम्प कति उसमा गएको थियो, 72 साल यस्तै केमा हो, वैशाख 12 गते हामी त्यति बेला त जङ्गल गएको थियौँ।
72 सालको। हजुर।
अनि त्यो भूकम्पको डरले हामी घरमा भित्र सुत्थेनौँ कि हामी, यो बच्चाहरू थिचिएर मरिन्छ भनेर भित्र चाहिँ हामी सुत्दै सुत्थेनौँ।
ए हजुर।
कहिले हाम्रो घरमा कहिले हजुरहरूको घरमा जस्तै ओल्तिर पल्तिर। अब उनको पनि श्रीमान विदेश, मेरो पनि अब इन्डियातिर हुनुहुन्थ्यो। बच्चाहरू ती तिनवटा बच्चा कुरेर बस्न पर्यो। अनि त्यो एउटा बहिनीको घरमा त्यो बरन्डामा गएर बस्यौँ, सुत्यौँ राति यो बाबुलाई लिएर। अनि एउटा कान्छी छोरी अहिले हिजो आएको थिएँ, अहिले बुटवल गएछ, उतै घर हो त्यसको। त्यति बेला के देखियो भन्दाखेरि राति अब बरन्डामा सुतेका छन्, अब भूकम्पको बेलामा रातभरि निन्द्रा लाग्ने त भएन,
त्यो बरन्डाको अगाडितिर के के कस्तो थियो त्यो पनि भन्नु न है।
सबै बाटोमा सुतेछन् के घर वरि यस्तो ओल्तिर यस्तै यस्तै बजारै जस्तै।
घरै घर थियो, बजारै हो?
अनि बाटोमा सर्लक्क लक्ष्मी आन्टीको घर अगाडि पनि मान्छे सुतेछन्। अनि उता के अरे पुन मगर भन्ने तिनको घरमा यस्तो छत्रे टोपी लगाएर के लोग्ने मान्छे सेतो कपडा लगाएर, अनि त्यो सुतेको मान्छेलाई हेर्दै रोकिँदै हेर्दै रोकिँदै हेर्दै उत्तर साइडतिर लाग्यो।
कति बजेतिर?
2 बजे रातिको हो त्यो पनि।
ए तपाईँ बिउजनु भएको थियो?
हामी सुतेकै थिएनौँ, अब भूकम्पको बेलामा फेरि आयो भने च्याप्छ अब भनेर निदाउँथेनौँ कि हामी। त्यति बेला पनि त्यस्तो मैले त्यो सपना जस्तै अब भूतै देखियो।
धेरैजनाले देख्नुभयो कि तपाईँले मात्रै देख्नुभयो अरूले?
मैले अनि त्यो एउटा कोपिला भन्ने बहिनीले, यिनीहरू त अब सानो साना थिए, सुत्थे बिचरा।
दुईजनाले देख्नुभयो। त्यो त मान्छे पनि त हुनसक्छ नि, किन मान्छे होइन जस्तो लाग्छ तपाईँलाई त्यो?
दुईजनाले। मान्छे होइन, मान्छे होइन कि त्यो बाटोमा धेरै जसो यस्तै भूत पिचासहरू मेरै घरमा पनि डराउन दिन्थ्यो, त्यही घरमा पनि डराउन दिन्थ्यो,
हो र? सुनौ न त्यो घरको कुरा सुनौ न घरको।
डराउन दिन्थ्यो।
सुन्नु न, भन्नु न घरको।
त्यो घरमा के गर्थ्यो भने, म कच्ची घर हामीले लिएको थियौँ बुटोल बजारमा बसेको मान्छे।
हजुर।
अब त्यति बेला अब व्यवहार बिग्रियो होइन, त्यसपछि त्यहाँको घर बेचेर हामी बर्घाट आइयो। कति सालमा पनि भने 62मा, यो जन्मियो 63 64मा हामी बर्घाट आइयो।
हजुर।
त आँटीसितको घर थियो, त्यो घरमा अब बुढो त अब इन्डियै बस्न पर्यो। त्यति बेला फेरि ठ्याक्क आउनुभएको थियो। के गर्थ्यो भन्दा त्यहाँ राति यस्तो बत्ती बन्द गरेर सुत्यो, सुत्ने बेला बन्द गरेर सुत्यो, फेरि बत्ती बालिदिन्थ्यो कि त्यहाँ,
ए।
यस्तै बत्ती बालिदिन्थ्यो। अनि ठुली छोरी फेरि एकदमै हाम्रो फेरि मसुरो के डराउँथिने,
अनि एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई, तपाईँले स्विच अफ गर्नुभयो, तल झारिदिनु त्यो स्विचलाई होइन, सुत्नुभयो, त्यो बत्ती बल्दा स्विच माथि गएको हुन्थ्यो कि तल भएरै बल्थ्यो?
बन्द गर, केले गर्थ्यो, माथि नै हुन्थ्यो,
माथि गएको हुन्थ्यो।
केले गर्थ्यो त्यस्तो डराउनु दिन्थ्यो।
हजुर। ढोका बन्द छ सबै।
सबै ढोका बन्द छ, अनि सर्र सर्र के त्यो हावा लाए जस्तो आवाज आउने, अनि डङ्ग डङ्ग टिनले छाएको घर हुन्थ्यो भुकेरै। अब त्यति बेला लिएको हामीले यस्तो ढुङ्गा फालेको जस्तो आवाज आउँथ्यो।
ए, त्यस्तो अनुभव गर्नुभयो त्यो घरमा।
एक्लै अब
त्योभन्दा बाहेक पनि अरू पनि केही अनुभव गर्नुभयो त्यो घरमा?
यस्ता डराउने दिन त कति भयो भाइ, एक्लै एक्लै अब जिन्दगी अब बिताइयो भनौँ न।
हजुर।
डराउनु त धेरै, त्यही भएर म भूत पिचास हुन्छन् भन्छु कि मैले।
अनि त्यसपछि त्यो घरको घटना भयो होइन, त्यसपछि जुन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो घटना सुनौ, त्यही बर्दघाटको।
हजुर, बर्दघाटकै यस्तो ठाडा पल्तिरको अङ्कलको हो त्यो।
हजुर। होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि बर्दघाटको,
बर्दघाटको त मैले देखेको एउटा सानो बच्चा पनि देखेको छु कि त्यहाँ।
हो त्यो भन्नु। हजुर।
घर अब 2 बजे राति पिसाब फेर्न उठियो, अनि उठ्दाखेरि पल्तिरको साइडको छिमेकीको छोरी जस्तै के, अब मेरो त उठेका छैनन् त्यति बेला, मसँग म मात्रै उठेको छु। त्यो यस्तै कार्तिक मङ्सिरताका ढुँडी जस्तो,
बिहान कति बजेतिर?
3 बजे थियो कि कति बजे थियो त्यति बेला।
हजुर।
अनि एउटा पूर्वतिरबाट पश्चिमतिर यत्रै बच्चा टुकुन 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 टुकुन, यो केटी त पल्तिरको नानी हो भन्छु, फेरि केही पनि छैन, आवाज सावाज केही छैन। अनि डर त लाग्यो नि मलाई, एक्लै डराएँ। अनि मैले भोलिपल्ट अनि बच्चाहरूलाई भनेँ के यस्तो यस्तो देखेँ, तपाईँको नानी त होइन नि, कतै गएर आएको भन्दाखेरि होइन नि, हाम्रो त यहीँ सुतिराखेको थियो नि हाम्रो नानी त भनेर भन्यो कि त्यो पुर्खले भन्ने बहिनीले।
त्यो बच्चा हिँडिरहेको देख्नुभयो? सानो कति वर्षको जस्तो?
यस्तै 7-8 वर्षको बच्चा।
ए, अघि तपाईँले जुन बर्दघाटको कथा भन्न सुरु गर्नुभयो नि, अनि भन्दा भन्दै त्यो घरमा पनि डराउनु दिन्छ भनेर घरतिर गइयो, त्यो कथा यही हो कि अर्को थियो?
यो यही हो, यसैको।
यही हो होइन? ए, तपाईँसँग भएका ती घटना लाई चाहिँ अब तपाईँले हामीसँग साझा गरिसक्नुभयो हाम्रा सम्पूर्ण दर्शकहरूसँग हामी मार्फत।
हजुर
र आजको हाम्रो यो कार्यक्रममा हामीले दुईजना अतिथिहरूलाई जोड्दैछौँ र अब हाम्रा अर्का अतिथिलाई पनि हाम्रो यो कार्यक्रममा हामी बोलाउन चाहन्छौँ र तपाईँसँग बिदा माग्न चाहन्छौँ।
हजुर, हुन्छ, नमस्ते।
नमस्ते, धन्यवाद। त्यसै गरी आजको हाम्रो कार्यक्रममा हामी हाम्रा अर्का अतिथिलाई पनि हामी स्वागत गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, हस् नमस्कार।
तपाईँको पनि सानो परिचय राखिदिनु होला।
हस् नमस्कार सबैलाई। मेरो नाम मैनादेवी रायमाझी, देउचुली 1।
हजुर।
मेरो 22 सालको जन्म। मेरो जन्म भएको पहिला धारापानी भने अहिले प्रयत्नर भनिन्छ।
हजुर।
मेरो जन्मेको यहीँ दलदले माथि हो। बिहा भयो 14 वर्षमा यहीँ केउरानीमा,
हजुर।
त्यहीँ जन्मेँ, यहीँ बिहा भयो टाढा।
14 वर्षको उमेरमै बिहे भयो है?
हजुर, त्यतिखेर
ए, अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले खासै खेतीपाती यसो गर्छु, समाजसेवा काममा हिँड्छु प्रायः जसो।
समाजसेवाको काममा पनि लाग्नुभएको छ। हजुर, त्यति बेला हामी तपाईँलाई कुर्दै थियौँ, मिटिङमा जानुभयो रहेछ होइन, र तपाईँ आइपुग्नुभयो, हामीलाई खुसी लाग्यो।
अनि हजुर,
तपाईँको पनि अनुभव आज हामी हाम्रा सम्पूर्ण दर्शकहरूमाझ साझा गर्दैछौँ। आभारी छौँ तपाईँप्रति।
धन्यवाद।
ल सुरु गरौँ तपाईँका ती अनुभवहरू। पहिलो अनुभवबाट कहिले, कहाँ, कसरी, त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो, एकदम विस्तृत रूपमा सुनौँ है त।
हस् हस्, धन्यवाद।
हजुर
आफूलाई परेका कुराहरू भनी त हो नि।
हजुर।
म जन्मेको चाहिँ धारापानी, अनि हामी सानोमा लाखे नचाउने भनेर दलदलेमा लाखे नचाउने सुरुवातमा यो बाटोहरू पनि राम्रो बनेको पनि थिएन, पिचहरू आमाहरूको पछि लाएर आइन्थ्यो। आउँदाखेरि अनि राति फर्किँदाखेरि 10, 11, 12 बज्दाखेरि भाग्यपुरीमा यस्तो पहिला काठको पुलहरू हुन्थ्यो, त्यो पुलमा टेकेर जाँदाखेरि अनि बाटामाथि त्यो अहिले त त्यहाँ त बजारै छ, त जम्मै ढाकेर पुलहरू बनेको छ त्यहीँ दलदलदेखि अलिक माथि त, त्यहाँ माथि झ्याइँ झ्याइँ रुन्थ्यो। अनि के रोएको होला आमा भनेर हामी केटकेटी मान्छे उभिन्थ्यौँ, हेर न आमाको बच्चाहरू रोछ, जाऊँ न कसको बच्चा त्यहाँ फालेको, किन फालेका अनि बच्चा रोख भनेर भन्दाखेरि होइन त्यो त भूत हो, पहिला पहिला मान्छे मरेका बच्चाहरू यहाँ फाल्छन् खोलामा, खोल्सामा, त्यही बच्चाहरू जागेको जानुहुन्न भनेर आमाहरूले लानुहुन्थ्यो हामीलाई। छिटो हिँड, यस्तो भूत आयो यहाँ 12 बजिसक्यो, त्यो छिटो जा भन्दा मानेनौ, अहिले 12 बजिसक्यो छिटो हिँड भनेर हामी चाहिँ दलदलेको बाटो दुगुर्दाखेरि त अहिले त्यहाँ कलपट बनेको छ, त्यहाँ भाग्यपुरी पुल भनेर नै प्रख्यातै छ दलदलेको, रोडभन्दा अलि माथि हो। अनि त्यहाँ चाहिँ त्यसरी बच्चाहरू कराएको हामीले सुनियो सानोमा। अब सानो सानो उमेरमा आमाहरूको पछि लाग्दाखेरि, ठुलो हुँदाखेरि खासै त्यही केही थाहा पाइनँ मैले। अनि यही वनमा बिहा भएर आएँ, बिहा भएर आएको त्यही धेरै वर्षपछि भनौँ न, अब त्यो मेरो नानी एउटा मात्रै भयो। अनि श्रीमान बिरामी हुनुभयो, अब श्रीमान पनि देहान्त हुनुभयो। अनि समाजसेवीमा लानुपर्छ, यसो टाठो बाटो छ, गाउँमा फुर्तिलो छ भनेर अनि वनमा चाहिँ नि वनको सचिव भएर काम गरेँ। म चाहिँ नि सञ्चालक समितिको सचिव, कार्य सचिव, जागिर खाने सचिव होइन कि समितिको सचिव भएर काम गरेँ।
हजुर।
गर्दाखेरि वनमा जाँदाखेरि अब काठ चोरेछ जङ्गलमा, ल काठ चोरी भयो ल आउनुहोस् भनेर हामी समिति गइयो। अनि त्यो डाँडामा जाँदाखेरि सुइया सुइया सिटी बज्यो, ल है ऊ आयो, के अरे घन्टी हल्लाउँदै आएछ, मुर्कुट्टा आएछ, पाखा लाउनुहोस् पाखा लाउनुहोस् भने त्यहाँ त अरू हामीभन्दा अलिक पाका बुढाहरूले अनि के गर्ने भन्दा त त्यो त उहाँ सिटी लगाएको यहीँ नजिकै आइसक्दो रहेछ। अनि यस्तो भर्खरै डोजर लगाएको भित्ता थियो, अनि झ्याप्प समातेर प्रयत्नहरूको दाइले उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले च्याप्प मेरो पछाडि यसरी समातेर भित्तालाई टाँस्नुभयो, एउटा बहिनीलाई यसरी टाँसेर आफू अगाडि बढ्नुभयो कि मऱ्यो भने मै मर्छु भनेर होला नि, हामीलाई यसरी गराएर अनि गर्नुभयो। हाम्रो अगाडि यत्रो यत्रो कुकुर, एकदम राम्रो कुकुर, अनि घाँटीमा चाहिँ नि त्यो के झुम्रा के लगाएको झ्याइ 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 बज्ने, अनि एउटा चाहिँ होचो होचो छाइ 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 बज्दै हाम्रो अगाडि गयो। अनि त्यो हामीलाई त्यो मुख परेर खान नपाएर हो कि अब के गर्न पाएन, भगवान् उनीलाई थाहा होला। अनि पारिपट्टि डाँडापट्टि गएर सुई सुई सिटी लाएर ऊ उहाँ पुगिसकेछ धनी, त्यसको मुख परेको भए आज तिमीलाई खान्थ्यो। यो 12 बजे यिनीहरूले चाहिँ यो चोर समाउन आउँदाखेरि त बच्चा आइमा केटकेटी नलायो भने हुन्थ्यो, अब लान त समिति लानु पऱ्यो, अब जो भयो भने बुढाखाडा भयो भने समिति हिँड्न पऱ्यो, समितिमा एकमुष्ट हुन्छ, अरूसित गयो भने हल्ला हुन्छ भन्ने हुन्छ नि त, हाम्रो समितिले त कसम खाएको हुन्छ त।
त्यो रातिको समय चोर थियो यताबाट?
रातिमा त काठ चोरीले समाउन जानुपर्छ त, हामी अझै पनि त पऱ्यो भने गइन्छ त रातिमा फोन गऱ्यो भने दुगुरे।
अनि खतरा हुँदैन त्यस्तो चोरहरूसँग जाँदाखेरि राति?
अब अहिलेसम्म काठ त बोकेर हिँडेको त थाहा पाइएन, हामी आउँदा अर्को बाटो गयो होला, तर चाहिँ मान्छे फेला पारिएन कि त्यसरी भूत चाहिँ फेला पारियो।
ए, अनि त्यति बेला तपाईँले कुकुर भन्यो नि, त्यो कस्तो कस्तो रङको थियो? सेतो थियो?
सेतो थिएन, कालो रङको, कालो रङको कुकुर, एउटा कुकुर अनि एउटा चाहिँ होचो होचो मान्छे जस्तो, अगाडि अगाडि त मान्छे, पछि पछि कुकुर, छाइ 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 बजेको आवाज।
ए, कालो रङको थियो, दुइटै कुकुर।
अनि त्यहाँ त अँध्यारामा अब त्यो छालाङ र छुलुङ छालाङ र छुलुङ देखियो। अनि हामीले देखेर अनि देखेपछि हामीले यसो झब्रा झुक्ले मुख ढाक्यौँ, भित्रतिर यसरी लाग्यो के अरे। अनि पछि चाहिँ नि पारी डाँडामा गएर सुई सुई सिटी हान, धन्नै आज मुर्कुट्टाको फेला परेन यिनीहरू दुइटा नानीहरू बर्बाद हुन्थ्यो भनेर अनि त्यहाँ उपाध्यक्षले दाइले कराउनु भयो। अनि डल्ले मान्छे,
त्यो डल्लो मान्छे थियो नि, त्यो डल्लो मान्छे त्यही 1.5-2 फिटको, अनि त्यसको टाउको थियो?
हजुर अँ खै यस्तै छर्लङ छुलुङ गरेर झप हेर्दा त खाला चाहिँ डर लागेर हामीलाई त। अनि यसो छर्लङ छुलुङ छर्लङ छुलुङ देखेको के अरे, मान्छे अल्कोमा थिएन होचो, अनि कुकुर भन्दा अलिकति हल्को।
ए, टाउको थियो थिएन केही याद छैन?
यादै भएन, झलङ र झुलुङ देखियो।
त्यसले पनि कपडा लगाएको जस्तो थियो, सेतो रङको थियो, कालो रङको के थियो त्यो?
कालो जस्तो के थियो कि यस्तो के झपराक र झुलुङ थियो कि के हो के हो, त्यो प्रकष्ट हाम्रो आँखाले त देखेनौँ। उता मन्टो फर्का भन्नु, अब यसो हेरेको थिएँ मैले त नडराई नडराई यसो हेरेको थिएँ, उता मन्टो फर्काउन यसो ढकल्नु हामीलाई, आफू चाहिँ अघि पर्नुभयो। अनि म पारी गएर चाहिँ सिटी बजायो। अनि घर आएर गाली गरेँ, नजाने त त्यस्तो राजीनामा दिए हुन्छ भनेर सबैले गाली गरे। त्यस्तरी पऱ्यो एक ठाउँमा डराउने कुरामा। अनि त्यसको पछि फेरि धेरै वर्षपछि हाम्रो यही नै ओह्रालोमा, अलि ओह्रालो थियो कि यो अलि ओह्रालो थियो, यतापट्टि चाहिँ नि यो घर थिएन, यो ठुलो घर थिएन, हाम्रो सानो सानो टिन लगाएको यस्तो घर थियो। अनि हाम्रो बाबु चाहिँ विदेश जानलाई नानी बाबुलाई उडाउन गएको थिइन्। अनि नाति लिएर सुतेको थिएँ। अनि राति 12 बजे पिसाब लाग्यो, पिसाब लाएर अनि बाहिर निस्केर यता पिसाब गरेँ। अनि यहीँबाट यत्रो बच्चा काखामा लिएर गाग्री यसो गराएर यस्तो मेक्सी लाएर खुरखुर झऱ्यो। ऊ त्यहाँको चाहिँ नि थरिने नानीले पनि अझै पनि मेक्सी लाउने बानी छ तिनको। अनि त्यो बच्चालाई किन होला अनि यिनीहरूसम्मको धुवान्दा अलिक जेठो हो त्यो बाबु, त्यत्रो बच्चालाई उठाएर यस बेला बच्चालाई उठाएर किन पानी लिन गएको होला, यसलाई भोलि बिहान गाली गर्नु पर्ला भने मैले। र अनि पिसाब गरेर अनि कोठाभित्र गएर ढोका लाएर भित्र पसेँ। अनि भुतु भुतु गरेर बोलेको सुनेको थिएँ, किन कराउँदै गइयो भने चापाकल थियो त्यतिखेर, धारो हात थिएन हाम्रो। अनि चापाकलमा चाहिँ पानी खिच्न गएको, चापाकल पनि आवाज आएन। अनि कहाँ गइयो यस्तो बेला पानी लिनलाई, चापाकलको आवाज पनि आएन भने। अनि मैले घडीसडी लाउँथेन के अरे, अनि त्यहाँ रेडियो बजाउँथ्यौँ, रेडियो खोलेको स्वाँ गरेर, हो अझै त 12 बजेको रहेछ, रेडियो खोल्ने बेला पनि भएर रहेछ, खुलेको रहेछ रेडियो भने। त्यसलाई भोलि बिहान गाली गर्नु पऱ्यो भनेर बच्चा लिएर पानी लिन आयो कि भने, यहाँबाट लुख्रु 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 गयो त त्यसको मुखमा पऱ्यो त किचकण्डि अरे।
ए।
मैले एक दुईजना पाएको मान्छेलाई अर्को दिन कुरो राखेँ, त्यो किचकण्डीको मुखमा धन्य पर्नु भएछ तपाईँ भनेर गाली गर्नुभयो। अनि यसरी यहीँ हाम्रै दैलो अगाडि यो पनि एउटा देखेँ मैले भूत भनेको कुरो। अब त्यो दुईवटा उसमा देखेँ, त्यहीँ जन्मे भयो यहीँ।
हजुर।
अब अहिले उमेर 60-61 वर्षको भएँ। मैले देखेको चाहिँ यिनै कुराहरू हो। अब भूत छ भन्नुहुन्थ्यो, बाबाहरूले पनि कुरा गर्नुहुन्थ्यो, मुर्कुट्टा देखिन्थ्यो पाहाडमा भन्ने कुरा गर्नुहुन्थ्यो, ढोगर्दाखेरि गुरु भनेर ढोगर्दाखेरि उल्टा खुट्टा हुन्थ्यो भनेर बाबाहरूले कथा हाल्नुहुन्थ्यो। कुरा गुरु अब कहाँ गएर आउनुको गुरु भनेर पारी तमघास बजार, तमघास मान्छे जस्तो लाएर अनि बजार गएर आएको भनेर सँगै जाउँ त नि भनेर गुरुलाई त ढोगर्न पऱ्यो।
कसो गरे गुरु भनेर? ए, मान्छे जस्तै लागेर?
पहिला पहिला त जनै हाल्ने गुरुलाई त जहाँ भेट्यो नि ढोगर्ने चलन थियो।
भन्नाले यो कोसँग घटेको घटना यो?
हाम्रो बाहरूको।
यो भन्नु न, मजाले भन्नु त, कुन बासँग कसैले भन्नु?
मेरो बाले गुल्मीमा, गुल्मीमा मेरो बाको घर।
हजुर।
अनि हामीलाई चाहिँ यसरी रातिमा नहिँड, हामीलाई यस्तो परेको भनेर सम्झाउँदाखेरि के भयो नि बुवा भन्दाखेरि यस्तो जाडो महिनामा चुल्हामा आगो फुकेर हामी पहिला पहिला ताप्ने चलन थियो, अहिले पो ग्यास छ र।
हजुर।
अनि हेर यस्तो रातिमा हिँड्दाखेरि हामी पहिला पहिला पाहाडमा घाँस काटेर आउँदा अबेला हुन्थ्यो, जोतेर आउँदा मेलाबाट आउँदा अबेला हुन्थ्यो। अनि अब बजारबाट सामान लिएर आउँदा तिमीहरूलाई खुवाउनु पऱ्यो, बजारबाट सामान चामलहरू नुनहरू बोकेर आउँदा ढिलो हुन्थ्यो। बाटामा चाहिँ राम्रा सुकिला कपडा लगाएका, जुत्ता लगाएका, टक टक परेका, एकदम कोही लौरी टेक्ने, कोही चाहिँ हट्टाकट्टा फलानु जिम्माल जस्तो, फलानु साउ जस्तो, त्यस्तै किसिमको चाहिँ कपडा लाएर आउने। अनि अब पण्डित गुरु जस्तो चाहिँ टपरा बोकेर चाहिँ त्यो दिनभरि काम गरेको चाहिँ चामलहरूको थैलो बोके जस्तो गरेर आउने। ओहो गुरु कहाँबाट आउनुभयो भनेर ढोकर्दाखेरि खुट्टा उल्टा हुन्थे। त्यस्तो पनि हामी परेका हौँ, तिमीहरू यसरी नहिँड, भूतहरू हुन्छ भनेर बाबाले हामीलाई सम्झाउनुहुन्थ्यो। हामी रातिमा बाटामा खेल्दा कहीँ बिहा पूजामा यसो रातिमा पहिला पहिला त रातिमा बिहा हुन्थ्यो। अनि रातिमा आउँदाखेरि अनि त्यहाँबाट पहिला पहिला त फोन सोन हुन्थेन के अरे, अनि रुँदै रुँदै हामी त कहाँ हुन्थ्यो बिहा, अनि त्यहाँबाट आउँदाखेरि राति हुने, रुँदै रुँदै घर आउँदा चिसो हुन्थ्यो क्या, यसरी हिँड्नु हुन्न, यसरी भूत हुन्छ भनेर बाबाले गाली गर्दा यस्ता कुराहरू पनि गर्नुहुन्थ्यो। र मैले भूत भनेर देखेको त्यही जङ्गलमा मुर्कुट्टालाई मुर्कुट्टा हो यो भन्नुभएको थियो अध्यक्षले, उपाध्यक्षले। अनि यहाँ चाहिँ मेरो आँखाले देखेको चाहिँ मेक्सी लगाएको एउटा आइमाई गाग्री बोकेर अनि एउटा बच्चा सँगसँगै लिएर यही हाम्रो घरकै अगाडि झरेको,
कराउँदै कराउँदै गएको चाहिँ भतभताउँदै।
हुतुतुतुतु गरेर बोली पनि नबुझिने किसिमले भुटुटाउँदै गयो। अर्को दिन चाहिँ त्यो नानीलाई बोलाएर किन आज राति नै पानी लिनु गएको नानी, चापाकल पनि कराएको सुनिनँ, त्यो बच्चालाई सुतेको बच्चालाई उठाएर किन तल हिँडालेको, के भँगरीमा हाल्ने जस्तो र पानी रातिमा पानी बोक्ने र जाडोमा चिसोले खुट्टाहरू घुँडाहरू दुखेछ भनिछस् भनेर गाली गर्दा होइन आमा म त गएन मरिजाउँ कसम खा भनेको मैले, मरिजाम भगवान् कसम मैले चाहिँ ल होइन आखैन पानी लिन म भर्खरै आज अबेला उठेँ भने त्यही हो मेरो आँखाले देखेको यहाँ र अनि त्यो जङ्गलमा देखेँ दुई ठाउँमा भूत भनेको।
हजुर। योभन्दा बाहेक तपाईँले कहिल्यै भेट्नु भएको छैन अरू?
त्यस्ता अरू भूतहरू खासै म पनि डराएर त हिँड्दिनँ। जन्मेँ हुर्केँ यहीँ, अब यहीँ बौला खोलाको आँट छ, नारायणीको आँट छ। म पनि पहिला पहिला चाहिँ जङ्गलमा दाउरा खोल्दाखेरि पहिला त नारायण पारीबाट दाउरा ल्याउने चलन थियो, हाम्रो खर काट्ने चलन थियो। म दोकान राख्थेँ, तर त्यसरी जङ्गलमा त्यसरी मसान घाटमा सुतिएर पनि खासै म चाहिँ डराउनु दिएको मैले थाहा पाइनँ।
यो बौला खोलाले धेरै मान्छे मार्थे होइन?
बौला खोलामा त ठाडो पानी आउँथ्यो, अलिक पानी नआउनु छोडेको त धेरै भयो नि त, ठाडो पानी आउने मान्छे त कति हो कति, गाडी नै पल्टाए, यसले गाडी धेरै पल्टाएन, झरे खोलाले खायो गाडी, मान्छे धेरै झरे खोलाले खायो।
गाडी पल्टाएर कति मारे नि होइन, लाइट बसेर। हजुर।
यसको चाहिँ झट्टै पुल बन्यो, किनभने भत्तै भत्तै आउने के अरे। अनि यो लगै बौला खोला बढ्यो भनेपछि यहीँबाट रोकिदिने त्यहीँबाट रोकिदिने गर्थे। अब झरे खोलाको चाहिँ अलिक सोलो पैजनको पानी थियो र अनि त्यो बाढी आउँदाखेरि पल्टाएको। यसले यसको त पहिल्यैदेखि रोकिएर बस्थ्यो, यो त खतरा खोलो। अब हामी त तरेरै पनि अब चाहिँ अब माइत घर माइत गर्दा तरेर गरियो। मेरो नानी पनि त त्यहाँको यहाँ पसिना हजुरले देख्नु के गर्नु भनेको त्यो नानीलाई यहीँबाट हिँडेर यो नमुना स्कुल धारापानीको प्रयत्नहरूको स्कुल पठाउने मैले यहीँबाट हिँडेर जान्थेँ।
नामै बौला खोलो भनेपछि त होइन अब।
नामै बौला खोलो उर्लिएर आउने, त्यो जङ्गलका रुखहरू त बढारेर मडारिँदै जाने रुखहरू पल्टाउँदै आउँथ्यो। बौला खोलेकै पानी माइत पनि बौला खोलेकै पानी खाएर हुर्की, यहाँ पनि अब बौला खोलेकै खेती लाएर अब धान खाइयो।
हुन्छ, अब तपाईँसँग पनि भएका ती सत्य अनुभवहरू तपाईँका आज हामी मार्फत हाम्रा सम्पूर्ण दर्शकहरूमाझ तपाईँले साझा गरिदिनु भयो, यसका लागि हामी तपाईँप्रति धेरै धेरै आभारी छौँ।
हजुर हजुर, खुसी लाग्यो अब हाम्रो ठाउँमा आएर हजुरले परिचय लिनुभयो र हामीले पनि परिचय दिन पायौँ।
तपाईँकै गाउँठाउँमा आइयो होइन, र हजुर
यो मिडिया मार्फत पनि अब आफ्ना दुःख कहानीहरू बोल्न पाइयो, खुसी लाग्यो।
हजुर
धन्यवाद हजुरलाई, फेरि पनि पुनः नमस्कार गर्दै
हजुर, हाम्रा लाखौँ दर्शकले यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ हाम्रो युट्युब,
फेरि पनि बोलाउन पाइयो।
फेरि पनि बोलाउन पाइयोस्।
हाम्रा लाखौँ लाखौँ दर्शकले यति बेला तपाईँलाई हाम्रो युट्युब च्यानल, हाम्रो फेसबुक पेज र हाम्रो टिकटक अकाउन्ट मार्फत हेरिरहनु भएको छ।
हजुर हजुर
उहाँलाई तपाईँहरूका यस्ता अनुभवहरू, सत्य अनुभवहरू धेरै मनपर्छ।
हजुर,
तसर्थ हामी खोजी खोजी उहाँहरूको लागि यस्ता अनुभवहरू ल्याउने गर्छौँ। उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हस्
हाम्रो तर्फबाट पनि धन्यवाद दिँदै तपाईँसँग बिदा हुन चाहन्छौँ।
हस् हस्, नमस्कार।
नमस्ते।
म पनि बिदा हुन्छु अहिलेलाई।